फेरि चौरस्तातर्फ फेरि फर्केर जानेछन्। अनि चौरस्तामा गएर त्यहाँनिर बौद्ध धर्म गुरु लाम्बीहरूद्वारा चाहिँ अब प्रार्थना गरेर आजको यस र्‍याली त्यहाँ गएर है अब विसर्जन गर्नेछन्, समापन गर्नेछन्।
यो चाहिँ हाम्रो के हो भने दीप प्रज्वलन अनि परिक्रमा है। यो दीप प्रज्वलन परिक्रमा चाहिँ किन भनेदेखि विशेष गरी हालैमा 7 तारिक जनवरी 2025मा भएको भूकम्पले गर्दाखेरि तिब्बतमा 126 जनाले ज्यान गुमायो अनि जानमान धनको धेरै क्षति पनि भयो। अनि त्यो मात्र नभएर हालैमा जुन चाहिँ अमेरिकामा पनि अग्निकाण्ड भएर धेरै जानमानको क्षति भइरहेको छ। 80,000 भन्दा हेक्टरभन्दा बढी है त्यहाँ जलेर स्वाहा भइरहेको छ। यसको साथसाथमा अनि चारैतिर युद्धहरू पनि भइरहेको छ र यो संसारमा जुन चाहिँ भइरहेको नकारात्मक चिजहरू है, नकारात्मक तत्त्वहरू सबै अनि शान्त होस् भन्ने हेतुले हामीले आज यो प्रार्थनाको दीप प्रज्वलन जुन चाहिँ परिक्रमा गरिरहेछौँ।
Thank you, गेला। अब यहाँ हुनुहुन्छ हाम्रो गेला, एकदम ख्यातिप्राप्त आचार्य, pastor from University of
हजुर, मेरो नाम अनि म चाहिँ यहाँ विशेष गरी इन्डो टिबेट फ्रेन्डसिप सोसाइटीको पनि यो जनरल सेक्रेटरी अनि साथसाथै हिमालयन बुद्धिस्ट कल्चरल एसोसिएसनको पनि जनरल सेक्रेटरीको अनि यो तौरमा यसरी यो सामेल भइरहेको छु, यो जुन चाहिँ विश्व शान्तिको प्रार्थना हो।